Okay, hello everyone, welcome back again. आज चाहिँ हामी क्वेसन नम्बर 27 यानि कि ट्रान्सफर्मेसनको क्वेसन्सहरू सल्भ गर्छौँ। ट्रान्सफर्मेसनको क्वेसन नम्बर 27मा चाहिँ हजुरको most of the time 75% of the time चाहिँ हजुरलाई म्याट्रिक्स ट्रान्सफर्मेसनबाट सोध्ने गर्छ क्वेसन भने चाहिँ अब कहिलेकाहीँ योबाट पनि सोध्छ। 25% चान्सेस हुन्छ कि हजुरलाई रिफ्लेक्सन, रोटेसन, ट्रान्सफर्मेसन जुन छ नि यो वालाबाट सोध्छ होइन। अनि ट्रान्सलेसन भयो, रिफ्लेक्सन, रोटेसन, ट्रान्सलेसन, यो इन्लार्जमेन्ट, यो चारवटा टपिक्सबाट चाहिँ सोध्ने चान्सेस 25% छ भने म्याट्रिक्सबाट सोध्ने चान्सेस चाहिँ अलिकति 75% छ। सो हाम्रो फर्स्ट क्वेसन, हामी चाहिँ यसबाट टोटल क्वेसन नम्बर सातवटा क्वेसन सल्भ गर्छौँ। यसमा क्वेसन नम्बर 1मा चाहिँ के दिइरहेको छ भन्दाखेरि हाम्रो हेर्नु त ए को एबिसी चाहिँ पोइन्ट्स हामीलाई दिइरहेको छ, are the vertices of a triangle ABC। So यसलाई चाहिँ गिभनलाई हामी यहाँनिर लेखिहालौँ होइन। गिभन हामीलाई के के दिएको छ अरे भनेर चाहिँ यहाँनिर गिभन हामीलाई के दिएको छ भन्दाखेरि नि ए को भ्यालु दिएको छ कति भन्दाखेरि यसलाई यसो गरौँ, यसलाई अलिकति क्वेसन्सलाई ल ठिकै छ केही भएन। गिभन हामीलाई के दिएको छ त भन्दाखेरि ए को भ्यालु दिएको छ कति भन्दा -1, 1 दिएको छ। अनि यसलाई अर्को दिएको छ बी 4, 2, बी 4, 2 दिएको छ। अर्को सी भनेको कति दिएको छ भन्दाखेरि 5, 6 दिएको छ, राइट, 5, 6 दिएको छ। अब यसलाई चाहिँ हामीले के गर्नुपर्ने भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ are the vertices of find the coordinates of the vertices of the image of triangle ABC under the reflection on x axis गरे। पहिला सुरुमा चाहिँ यसलाई एक्स एक्सिसको थ्रुबाट यसलाई के गर्नु पर्यो त भन्दाखेरि रिफ्लेक्सन गर्नु पर्यो होइन। अब एक्स एक्सिसमा रिफ्लेक्सन गर्दाखेरि हामीलाई यहाँनिरबाट चाहिने बेसिक फर्मुलाहरू चाहिँ हामीलाई थाहा हुनुपर्छ, जस्तै कि एक्स एक्सिसमा रिफ्लेक्सन गर्दाखेरि के हुन्छ, वाइ एक्सिसमा रिफ्लेक्सन गर्दाखेरि के हुन्छ होइन। त्यो बेसिक फर्मुलाहरू चाहिँ हामीलाई थाहा हुनु पर्यो। अब एक्स एक्सिसमा गर्दाखेरि हजुरको यहाँनिर इमेजलाई ए ड्यास जुन छ ए ड्यास लिएर आउँ। ए ड्यास भनेको चाहिँ हजुरको पोइन्ट एक्सवाईलाई मैले यदि एक्स ड्यासमा पोइन्ट पिएक्सवाईलाई एक्स एक्सिसमा रिफ्लेक्ट गर्छु भने हजुरको जुन इमेज आउँछ त्यो भनेको चाहिँ एक्स कमा माइनस why हुन्छ। एक्स चाहिँ एक्स नै रहन्छ, वाइ चाहिँ नेगेटिभ भएर आइदिन्छ। भनेपछि अहिलेको केसमा यहाँनिर के छ हेर्नु त, अहिलेको केसमा एक्स नेगेटिभ 1 छ, सो त्यही भएर यो नेगेटिभ 1 नै रहने भयो। अनि यो वाइ चाहिँ 1 जुन छ त्यो चाहिँ के हुने भयो त भन्दाखेरि नेगेटिभ 1। वाइ यहाँ देख्न सक्नुहुन्छ why negative भइरहेको छ नि, एक्स जस्ताको त्यस्तै नै छ तर वाइ चाहिँ नेगेटिभ भएर गएको छ, सो why negative 1 हुने भयो। त्यसै गरेर अब फेरि बी 4, 2लाई पनि एक्स एक्सिसमा नै गर्दाखेरि कस्तो हुन्छ त भन्दा हजुरको यहाँ बी ड्यास आउने भयो। अब 4, 2 भनेपछि 4 4 नै रहने भयो, 2 चाहिँ के हुने भयो त भन्दा माइनस 2 भएर आउने भयो। सीलाई पनि त्यसरी नै एक्स एक्सिसको थ्रुबाट रिफ्लेक्सन गर्ने हो भने अब यहाँलाई यसलाई पनि सी ड्यास लेखौँ, 4, 2 भनेपछि 5को 5 नै रहने भयो भने 6 चाहिँ के हुने भयो भन्दा नेगेटिभ 6 आउने भयो। अगेन अब फेरि क्वेसनले के भनेको छ अगेन हेर्नु त, फेरि भनेको छ जुन इमेज आइरहेको छ त्यो image followed by the reflection on y axis, आएको इमेजलाई फेरि हामीले केमा रिफ्लेक्ट गर्ने, वाइ एक्सिसमा रिफ्लेक्ट गर्ने भनेको छ। सो हाम्रो आएको इमेजहरूलाई यहाँनिर लेखौँ त, ए ड्यासको भ्यालु कति दिएको छ भन्दा -1, -1 दिएको छ। अब यसलाई हामीले गर्नुपर्ने वाइ एक्सिसमा होइन त, सो यसलाई why axis लेखौँ यहाँनिर पहिला। अनि त्यसै गरेर बी ड्यासको इमेज पनि यहाँनिर कति दिएको छ त भन्दा 4, -2 आएको छ। यसलाई पनि हामीले अब वाइ एक्सिसको लेखेर यहाँनिर गरौँ, why axis नै भयो। त्यसै गरेर सी ड्यासको भ्यालु हामीलाई कति दिएको छ त भन्दा 5, -6 दिएको छ। यो भनेको कति हो त भन्दाखेरि why axis भन्ने भइहाल्यो। अब ए ड्यासको अब हेर्नु है, कुनै पनि पोइन्ट पी छ त्यो एक्स कमा why reflect गर्दाखेरि वाइ एक्सिसमा हाम्रो के आउँछ, इमेज कस्तो हुन्छ भन्दाखेरि चाहिँ पी ड्यास एक्स चाहिँ नेगेटिभ हुन्छ, वाइ चाहिँ वाइ नै रहन्छ। जसरी एक्स एक्सिसमा चाहिँ why negative हुन्थ्यो भने वाइ एक्सिसमा चाहिँ के नेगेटिभ भइदिन्छ, एक्स नेगेटिभ भइदिन्छ, वाइको भ्यालु चाहिँ एज it is why नै रहन्छ। यहाँ देख्न सक्नुहुन्छ एक्सको भ्यालु चाहिँ के आयो, नेगेटिभ एक्स आयो। अब draw the triangles on the same graph paper छ, त्यो त एकछिन हामी गरि नै हाल्छौँ। अब यहाँनिर A dash dash double dash गर्नु पऱ्यो। ए डबल ड्यास गर्दाखेरि के छ, एक्सको भ्यालु चाहिँ नेगेटिभ हुने भयो, यो -1 छ। यहाँ हेर्नु त यहाँनिर के दिइरहेको छ भन्दाखेरि यो जुन एक्स -1 छ त्यो चाहिँ अब नेगेटिभ भएर त पोजिटिभ 1 हुने भयो, त्यो पोजिटिभ नलेखेको भए पनि हुन्थ्यो, -1 ब्राकेट क्लोज। त्यसै गरेर अब बी ड्यास ड्यास गरेर अब बी डबल ड्यास एक्सको भ्यालु यहाँ कति छ भन्दा 4, 4 नेगेटिभ 4 हुने भयो, अनि -2 चाहिँ -2 नै रहने भयो, त्यो प्रब्लम भएन है। अब सी डबल ड्यासको पनि के छ त भन्दाखेरि हेर्नु त 5 पोजिटिभ छ, यो केसमा 5 पोजिटिभ छ भनेपछि 5 के हुने भयो त नेगेटिभ हुने भयो, 6 नेगेटिभ नै रहन्छ, त्यसमा केही इस्यु भएन हो। ल अब यो सबै चिजलाई चाहिँ हामीले के गर्नु पर्यो, ग्राफमा प्लट गर्नु पर्यो। पहिला एबिसी तिनटैलाई चाहिँ अब हामीले के गर्ने, ग्राफमा प्लट गर्ने। अब हेर्नु त यहाँनिर ग्राफमा प्लट गर्दाखेरि के छ भन्दाखेरि ड्र the triangles भनेपछि हजुरले तिनटै एउटा अब्जेक्ट सुरुमा दिएको हामीलाई इनिसियल अब्जेक्ट पनि ड्र गर्नु पर्यो, त्यस पछाडिको ए ड्यासको पनि ड्र गर्नु पर्यो र वाइ ड्या यो ए ड्यास ड्यासको पनि गर्नु पर्यो। तिनटै हामीले प्लट गर्नुपर्छ है। र तिनटै प्लट गर्नको लागि हामीले पोइन्टहरू यहाँनिर इनपुट दिँदै जाउँ। के छ, फर्स्ट अब्जेक्टलाई हेर्नु त, फर्स्ट हाम्रो अब्जेक्ट के दिएको छ भन्दा यो जुन दिएको छ नि ए को भ्यालु -1 हुँदाखेरि अब्जेक्ट भनेको यो वाला पार्ट है, हाम्रो यो एबिसी जुन छ नि यो वाला पार्ट। अब यसमा हेर्नु त ए को भ्यालु -1 हुँदा के छ, वाइ को भ्यालु पनि 1 छ। ए को भ्यालु -1 हुँदा वाइ को भ्यालु 1 भनेको एक्सको भ्यालु -1 भन्दा हामी यतातिर जानु पऱ्यो र 1 भनेको यो पोइन्ट भयो हाम्रो, राइट, यो वाला पोइन्ट भयो। अनि एक्सको भ्यालु 4 हुँदा यसलाई यहाँनिर लेख्दा पनि हुन्छ, ए को भ्यालु कति हो त भन्दा ए को भ्यालु -1, 1 हो, ठिक। अनि बी को भ्यालु 4 हुँदा वाइ को भ्यालु 2, अनि एक्सको भ्यालु 4 हुँदा वाइ को भ्यालु 2, एक्सको भ्यालु 4 भनेपछि हामी यतातिर आउनु पऱ्यो पोजिटिभ क्वाड्रेन्ट, यो साइडमा एक्सको भ्यालु पोजिटिभ 4 स्टेप राइट, अनि वाइको भ्यालु 2 भनेपछि 1 2 भनेको यो वाला पोइन्ट भयो, ठिक छ, यो वाला पोइन्ट भयो। यसलाई हामीले बी 4, 2 पनि लेख्न पाउँछौँ। सीको एक्सको भ्यालु 5 हुँदा वाइको भ्यालु 6 छ, सो 5 हुँदा 5 स्टेप राइट 6 भनेको 1 2 3 4 5 6, यानि कि त्यो पोइन्ट भनेको कुन भयो त भन्दा यो भयो। यसलाई हामीले सी के लेखौँ त भन्दाखेरि 5, 6 लेखौँ। अब यो पोइन्ट्सहरूलाई हामीले के गरौँ, लाइनले कनेक्ट गरौँ है त। यो एउटा लाइन यसरी लाइन कनेक्ट गर्दै जाऊँ। यो हामीलाई दिएको लाइन भनेको यही नै हो, एउटा यो वाला ट्रायङ्गल भयो, ठिक, यो वाला भयो। अब हामीले के गरौँ त भन्दाखेरि चाहिँ अब ए ड्यासवाला यो वाला पोइन्टलाई अब हामीले यसलाई प्लट गरौँ। अब त्यसलाई प्लट गर्नको लागि यो जुन छ नि यो वाला पार्ट इमेज, फर्स्ट इमेजलाई प्लट गरौँ। ए ड्यासको भ्यालु कति छ, एक्सको भ्यालु -1 हुँदा वाइको भ्यालु -1। अब यसलाई यहाँनिर एक्सको भ्यालु -1 हुँदा वाइको पनि भ्यालु -1 भनेपछि त्यो पोइन्ट कुन भयो त भन्दाखेरि अब अर्को कलर युज यदि मैले गरेँ भने एक्सको भ्यालु -1 हुँदा वाइको पनि भ्यालु -1 भनेको पोइन्ट यो भयो। यसलाई मैले A dash -1, -1 एक्सको। अब अर्को छ एक्सको भ्यालु 4 हुँदा वाइको भ्यालु -2, एक्सको भ्यालु 4 हुँदा वाइको भ्यालु -2 यानि कि यो पोइन्ट भयो। यसलाई मैले लेख्दिनँ के पाउँछु त भन्दा 4, -2 लेख्न पाएँ। अर्को सीको भ्यालु कति छ, एक्सको भ्यालु 5 हुँदा वाइको भ्यालु -6, एक्सको भ्यालु 5 वाइको भ्यालु -6 भनेको तल जानु पर्यो। सो -6 भनेको हजुरको पोइन्ट कुन आयो त भन्दाखेरि यो वाला पोइन्ट आयो। अब यिनीहरूलाई चाहिँ के गरिदिनु पर्यो, लाइनले जोइन गरिदिउँ है त। सो एउटा यो बन्यो, एउटा पोइन्ट यहाँ बन्यो, अर्को भनेको चाहिँ यो वाला भयो है, अर्को भनेको चाहिँ यो बी ड्यास हो नि होइन, यो बी ड्यास लेखिदिउँ यसलाई। अनि यसलाई चाहिँ अब यो यसरी आयो। अब यो भनेको हाम्रो के थियो त भन्दा C dash 4, -2 भनेपछि यो भ्यालु कति थियो, 5, -6 थियो, ठिक। ए ड्यास बी ड्यास पनि भयो। अब हामीले ए ड्यास यो वाला पोइन्टलाई प्लट गर्नु पर्यो, A double dash B double dash C double ड्यासलाई। अब हेरौँ त ए डबल ड्यास एलाई गर्दाखेरि कति छ भन्दा एक्सको भ्यालु 1 हुँदा वाइको भ्यालु -1, एक्सको भ्यालु 1 हुँदा वाइको भ्यालु -1 भनेको पोइन्ट यो हो है। यो भनेको यसलाई के लेख्न पाएँ त मैले A double dash 1, -1 लेख्न पाएँ। अब अर्को के छ, एक्सको भ्यालु -4 हुँदा वाइको भ्यालु -2, एक्सको भ्यालु -4 हुँदा वाइको भ्यालु -2 भनेपछि यो पोइन्ट भयो। सो बी डबल ड्यास हुने भयो, एक्सको भ्यालु कति त भन्दा -4, -2 भयो। अब सी ड्यास भनेको कति दिएको छ भन्दा एक्सको भ्यालु -5 हुँदा वाइको भ्यालु -6 भनेपछि हामी सिधा तल आएर यहाँ यो पोइन्टमा भेट हुनु पर्यो होइन। यो सी ड्यास ड्यास भनेको -5 हुँदा -6 भयो। अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो, प्लट गरिदिनु पर्यो। सो यो प्लट गरिदिने, यसलाई प्लट गरिदिने यसरी, अनि यो के छ त भन्दा यसलाई प्लट पनि हामीले यसरी गरिदिने। सो हाम्रो इमेज भनेको यस्तै नै भइहाल्यो है। ल यो छ। अब हामीले यहाँनिर चाहिँ जुन छ गर्दाखेरि चाहिँ इमेजलाई चाहिँ जुन फाइनल इमेज जुन छ इमेजलाई फरक फरक तरिकाले अलिकति रिप्रेजेन्ट गर्ने चलन चल्ती छ, त्यही चलन चल्तीलाई चाहिँ मैले यहाँनिर अलिकति यसरी ल्याउन खोजेको मात्रै हो।
है। इमेज र अब्जेक्टलाई चाहिँ यसरी एउटा अझै सानो गऱ्यो भने चाहिँ अब यसरी यसलाई यसरी सेडै पुरै म यसरी नै गर्नुपर्छ भन्ने छैन, हल्का पेन्सिलले जस्ट डटेड लाइन ताने पनि भइहाल्छ, केही प्रब्लम हुँदैन। यसरी यसरी तानिदिए पनि हुन्छ। यो अब्जेक्टको हाम्रो फाइनल इमेज यो हो भनेर देखाउन खोजेको मात्रै हो। यो अब्जेक्टको फाइनल इमेज चाहिँ यो हो, अब्जेक्ट र इमेजलाई हामीले गरेको हो। अब नेक्स्ट क्वेसन जाउँ। हाम्रो नेक्स्ट क्वेसनमा के दिएको छ त भन्दाखेरि हामीलाई the vertices of a triangle ABC are भनेको छ, is the triangle ABC is a translated भनेर ट्रान्सलेसन भेक्टर पनि हामीलाई गिभन छ। The image so अब्टेनलाई फेरि रिफ्लेक्सन केमा त x plus y equals to एक्समा भनेको छ। भनेपछि यो क्वेसनलाई कसरी गरौँ त भन्दाखेरि दिएको क्वेसन तपाईँलाई गिभन त लेख्नु पर्यो होइन। गिभन हामी लेखौँ के त भन्दा ए को भ्यालु कति दिएको छ भन्दाखेरि 2, 0। अब यसलाई हामीले के लगाउने हो त भन्दाखेरि ट्रान्सलेसन भेक्टर के त भन्दा 2, -3लाई 2 -3 यसरी लेख्दा पनि हुन्छ, अर टी 2 -3 लेख्दा पनि हुन्छ है। जसरी लेखे पनि केही प्रब्लम हुँदैन हामीलाई। सो यो भयो टी -3। यसलाई अब मैले यहाँनिर लेख्छु ए ड्यास। ए ड्यासको भ्यालु यहाँ कति आउँछ भन्दाखेरि अब कुनै पनि अब म्याट्रिक्स भन्न आयो, कुनै पनि पोइन्ट्स जुन छ एक्स कमा why, यो एक्स कमा वाइलाई translation vector T A comma B लाउँदाखेरि जहिले पनि के हुन्छ त हाम्रो इमेज जे आउँछ त्यो भनेको चाहिँ कस्तो आउँछ भन्दा P dash x plus A के आउँछ भन्दा P dash x plus A र why plus be भएर फर्मुला यो हो हाम्रो होइन। अगाडिको एक्ससँग चाहिँ ए जोडिन्छ भने वाइसँग के जोडिन्छ बी जोडिन्छ, त्यही वाला पार्ट भयो। सो अहिलेको केसमा ए को भ्यालु कति छ त 2 भनेपछि 2 प्लस 2 लेख्नु, 2 प्लस 2 भनेको कति भयो 4 भयो। र why plus why भनेको 0, 0 माइनस 3 भनेको -3 नै हुने भयो। त्यसै गरेर बीको भ्यालु हामीलाई कति दिएको छ त भन्दा 3, 1 दिएको छ। अब यसलाई फेरि ट्रान्सलेसन त्यहीबाट ट्रान्सलेसन गर्दाखेरि कति त भन्दाखेरि यसलाई मैले अहिले 2 -3 लेखेँ, यसरी पाइन्छ मजाले लेख्नको लागि। बी ड्यास अब भनेको ए एक्स प्लस ए भनेको 3 प्लस 2 जोड्दाखेरि कति हुने भयो त भन्दा यहाँनिर लेख्न पाएँ मैले कति भन्दाखेरि 5 कमा अनि why plus be भनेको 1 माइनस 3 भनेको कति आयो त भन्दाखेरि -2 आयो। त्यसै गरेर सीको पोइन्ट हामीलाई दिएको छ कति भन्दा 1, 1 दिएको छ। यसलाई पनि अब translation vector T 2, -3 लगाउने हो भने मेरो जुन सी ड्यास आइरहेको छ, सी ड्यास भनेको चाहिँ 1 प्लस 2 भनेको 3 भयो, अनि फेरि 1 माइनस 3 भनेको त कति आयो, यसको पनि -2 नै आयो। यो यसरी गरौँ यसलाई है त, यो भयो। अगेन अब क्वेसनले फेरि के भनेको छ, दिएको चिजलाई चाहिँ why x आएको इमेजलाई चाहिँ एक्स प्लस वाइको थ्रुबाट रिफ्लेक्ट गर्ने भनेको छ। सो ए ड्यासको भ्यालु यहाँनिर लेखौँ। ए ड्यासको भ्यालु भनेको कति छ भन्दा 4, -3 दिएको छ। अब यहाँनिर हेर्नु त x plus y equals to 0 भन्नु र y is equals to minus x भन्नु कुरा एउटै नै हो होइन। X plus y equals to 0 भन्नु र y equals to minus x भन्नु कुरा एउटै नै हो। अब यसलाई मैले ए ड्यास ड्यास लेखिदिन्छु यहाँनिर। त्यसै गरेर अब यहाँनिर बी ड्यासको इमेज भनेको हाम्रो कति आएको छ भन्दाखेरि 5, -2 आएको छ। सो यसलाई पनि गर्दाखेरि कति हुने भयो, y is equals to minus एक्समा मेरो बी ड्यास ड्यास के आउँछ भन्ने कुरा भइहाल्यो। र सी ड्यासमा पनि के छ भन्दाखेरि 3, -2 जुन आएको छ यसलाई पनि अब y is equals to minus एक्सबाट मैले निकाल्नु पर्यो हो। सी ड्यास ड्यास अब के आउँछ त्यो हेरौँ यहाँनिर। सो y is equals to एक्समा हामीलाई के थाहा छ भन्दा कुनै पनि एउटा point P x comma y छ र त्यसलाई मैले यदि y is equals to minus एक्सबाट त्यसलाई रिफ्लेक्ट गर्छु भने जुन इमेजको फर्मेट हुन्छ, इमेजको फर्मेट चाहिँ के हुन्छ y कमा माइनस एक्स भनेको एक्स र वाइ छ भने त्यो उल्टिन्छ, वाइ र एक्स हुन्छ तर नेगेटिभ पनि हुन्छ भन्ने हामीलाई फर्मुला थाहा छ है। सो एक्स अब यदि पी 2, 3 छ भने के हुने भयो त भन्दा -3, -2 त्यसको इमेज हुने भयो। ठिक त्यही तरिकाले त्यही कन्सेप्ट लगाएर हामी यहाँ गर्छौँ यसलाई। ल अब हेरौँ त, अब यहाँ एक्स उल्टिने भयो भनेपछि अब यो जुन दिइरहेको छ नि हामीलाई, यो जुन -3 दिएको छ त उल्टी नेगेटिभ अलरेडी छ भनेपछि त पोजिटिभ 3 हुने भयो, लेख्नु परेन, कमा 4 चाहिँ अब के हुने भयो त -4, एक्स कमा why उल्टेर माइनस why कमा, अब यहाँ -2 छ भनेपछि त 2 हुने भयो, एक्स चाहिँ 5 छ त -5 हुने भयो। ठिक यो भयो। त्यसै गरेर यो -2 पनि पोजिटिभ हुने भयो, 3 चाहिँ कति हुने भयो? -3 हुने भयो। A dash dash B dash dash C dash। अब यसलाई ग्राफमा प्लट गर्न त हामीलाई आइ नै हाल्छ। अब्जेक्टलाई पहिला हामी प्लट गरौँ। ए को यहाँनिर अब्जेक्टको लागि यहाँनिर हेरौँ हामी। फर्स्टमा के छ? ए को एक्सको भ्यालु 2 हुँदा वाइको भ्यालु 0, यानि कि यहीवाला पोइन्ट भइहाल्यो, ठिक। अनि एक्सको भ्यालु 3 हुँदा वाइको भ्यालु 1, एक्सको भ्यालु 3 हुँदा वाइको भ्यालु 1 भनेको पोइन्ट भनेको यो भयो। र अर्को भनेको एक्सको भ्यालु 1 हुँदा वाइको भ्यालु 1 भनेको यो पोइन्ट दियो हैन, यो वाला पोइन्ट दियो। ट्रायङ्गल के भने क्वेसनले के भनेको छ हामीलाई हेर्नु त, find the coordinate of the image on the comma on draw all on the same graph भनेको छ। यो त ट्रायङ्गल कति सानो ट्रायङ्गल पो दियो त है, यो त ट्रायङ्गल यति सानो ट्रायङ्गल दियो यो त, ए सबै एउटैमै खतम। यो ट्रायङ्गल दियो एउटा। अर्को अब यसको इमेजहरू बनाउनु पर्यो हैन। 3, 1 यो दिएको छ 2। अब ए ड्यास यसको इमेज के छ त? ट्रान्सलेसन भनेपछि इमेज कति आएको छ? एक्सको भ्यालु 4 हुँदा वाइको भ्यालु -3, ठिक। एक्सको भ्यालु 4 हुँदा वाइको भ्यालु कति छ भन्दा -3, एक्सको भ्यालु 4 हुँदा वाइको भ्यालु -3 भनेको पोइन्ट यो भयो। यसलाई मैले अर्को एउटा कलर युज गरेँ। एक्सको भ्यालु 4 हुँदा वाइको भ्यालु -3 अनि एक्सको भ्यालु 5 हुँदा वाइको भ्यालु -2, यो हुँदाखेरि -2 यो भयो, ठिक। अनि एक्सको भ्यालु 3 हुँदा वाइको भ्यालु -2, एक्सको भ्यालु 3 हुँदा पनि वाइको भ्यालु के छ त? -2 भनेको यो भयो। अब यसलाई मैले जोडेँ भने यो वाला पोइन्ट मेरो आउने भयो। यो ट्रायङ्गल यसरी आयो, यो ट्रायङ्गल चाहिँ यसरी आयो है। ल अब अर्को के छ भनेपछि अर्को ए ड्यासको पनि यो वाला पोइन्ट हामीले प्लट गऱ्यौँ। यो ए को लागि भयो, यो ए ड्यास ड्यासको ए ड्यासको लागि भयो। अब ए ड्यास ड्यासको कति छ? 3, -4, एक्सको भ्यालु 3 हुँदा वाइको भ्यालु -4 भनेपछि यसलाई अझै यता लिएर आउँ। एक्सको भ्यालु 3 वाइको भ्यालु -4 भनेको पोइन्ट यो भयो, ठिक। यसलाई अर्को लाइन युज गरौँ। अर्को के दिएको छ भन्दा एक्सको भ्यालु 2 हुँदा वाइको भ्यालु -5, एक्सको भ्यालु 2 हुँदा वाइको भ्यालु -5 भनेको यो पोइन्ट भयो। र अर्को के दिएको छ त भन्दा एक्सको भ्यालु 2 हुँदा वाइको भ्यालु -3 भनेको यो पोइन्ट भयो। अब यसलाई चाहिँ हामीले फेरि के गर्नु पर्यो त? जोइन गरिदिनु पर्यो सबै लाइन्सहरूलाई यसरी जोइन गरिदिने, हाम्रो ट्रायङ्गल यो भयो हैन। यसरी नै घुमिरहेको कति सानो सानो कोअर्डिनेट्स दिएको रहेछ, सानो सानो फिगर मात्रै बन्यो। अब हामी नेक्स्ट क्वेसनतर्फ जाउँ। हाम्रो नेक्स्ट क्वेसनमा के दिएको छ त भन्दाखेरि चाहिँ A 2, 5, B -1, 3 र 4, 1 are the vertices of a triangle ABC. Find the coordinates of the vertices of the image triangle under the rotation. सुरुमा त्यसलाई रोटेसन गरेको रहेछ पोजिटिभ 90 डिग्रीबाट about origin, followed by the enlargement पनि गरेको रहेछ। Represent the object and the image on the same graph paper भनेको छ। ल यो क्वेसनलाई हामी यतापट्टि लेखौँ है त। सो गिभन हामीलाई जुन दिएको छ नि, पहिला गिभन कोअर्डिनेट्सहरूलाई लेखौँ त। ए को भ्यालु कति दिएको छ त भन्दाखेरि 2, 5। यसलाई मैले अब के सुरुमा त रोटेसन गरेको छ, पोजिटिभ 90 डिग्री भनेको कति हो भन्दा प्लस 90 डिग्रीबाट गर्दाखेरि मेरो इमेज के आउँछ, ए ड्यासको भ्यालु के आउँछ यहाँनिर हेरौँ त। कुनै पनि पोइन्ट पी एक्स कमा वाइ छ र त्यसलाई मैले प्लस 90 डिग्रीबाट यदि रोटेट गर्दैछु भने त के हुन्छ भन्दा वाइ कमा एक्स त हुन्छ नै, अनि माइनस वाइ कमा एक्स हुन्छ भन्ने हामीलाई फर्मुला थाहा छ। सो यहाँ एक्स र वाइको ठाउँमा कति छ? 2 र 5 छ भनेपछि यो कति हुने भयो? -5, 2 हुने भयो, ठिक। अब यो भनेको चाहिँ बीको भ्याल्यु भनेको चाहिँ कति दिएको छ? -1, 3। अब यो कसरी भइरहेको छ भनेर बुझ्नको लागि चाहिँ हाम्रो लेक्चर भिडियोमा चाहिँ हामीले बनाउनेछौँ। अब यो टाइमको लागि चाहिँ अब लेक्चर भिडियो अहिले रिलिज गरेर काम छैन। सो नेक्स्ट इयर प्रोभाब्ली चाहिँ हामी लेक्चर भिडियोमा चाहिँ कसरी फर्मुला आयो चाहिँ हामी डिस्कस गर्नेछौँ। अब बीको भ्यालु -1, 3लाई पनि अब यो उल्टेर के हुने भयो त भन्दा बी ड्यास 3, -1 हुने भयो, अगाडिपट्टिकोमा माइनस भनेपछि यो ठिक छ। अब सीको भ्यालु कति छ भन्दा 4, 1, यो पनि पहिला उल्टिने भयो, 1, 4 हुने भयो, अनि अगाडिकोमा कति आउने भयो? -1, 4, ठिक छ, उल्टिने भयो। अब आएको इमेजहरूलाई अगेन, अब आएको इमेजहरूलाई फेरि के भएको छ? इन्लार्जमेन्ट गरेको छ, थ्रु the origin दिएको छ हो। सो अब ए ड्यासको भ्यालु कति त भन्दा -5, 2, यसलाई हामीले इन्लार्ज गरेको छ, इन्लार्जमेन्ट के त भन्दा 0, 0 with scale factor 2, यो 2 भनेको स्केल फ्याक्टर भयो। अब ए ड्यास ड्यास के आउँछ यो हेरौँला अहिले। त्यसै गरेर बी ड्यासको भ्यालु पनि हामीलाई कति दिएको छ त भन्दा बी ड्यासको भ्यालु हामीले यहाँ निकालेको छौँ -3, -1, यसलाई पनि इन्लार्जमेन्ट गर्नु पर्यो केले त भन्दा with about the origin with scale factor 2। अब यहाँनिर हेरौँ त बी डबल ड्यासको भ्यालु के हुन्छ त्यो निकाल्ने। अब सी ड्यासको भ्यालु हामीलाई दिएको छ कति त भन्दा -1, 4 हामीलाई गिभन छ। यसको पनि इन्लार्जमेन्ट गर्नु पर्यो 0, 0 with scale factor 2 भनेर हैन। यो सी ड्यास ड्यास भनेको कति त भन्दाखेरि अब हेरौँ है त, कुनै पनि enlargement point P x comma y छ र त्यसलाई मैले इन्लार्ज गर्दैछु भने इन्लार्ज के भयो त भन्दा origin about the origin with scale factor k हो भने चाहिँ मलाई यसको इमेजको फर्मुला के हुन्छ त भन्दा स्केल फ्याक्टरले दुइटैलाई मल्टिप्लाई गर्ने, एक्सको जे भ्यालु छ त्यसलाई पनि वाइलाई पनि मल्टिप्लाई गर्ने। भनेपछि अहिलेको केसमा यो एक्स भनेको -5, यो 2 भनेको के हो त के हो नि त। So k into 2 into -5 भनेको कति भयो -10, 2 इन्टु 2 भनेको कति भयो 4। बी भनेको 2 इन्टु -3 भनेको -6, 2 इन्टु -1 भनेको -2। त्यसै गरेर सी ड्यास ड्यास भनेपछि कति भयो त 2 इन्टु -1 भनेको -2, 4 इन्टु 2 भनेको कति भयो 8। सबैको पोइन्ट्सहरू आयो। अब हामीले यसलाई के गरौँ ग्राफमा प्लट गरौँ है त। र सुरुमा अब्जेक्टलाई प्लट गर्दाखेरि यताबाट हेरौँ, यहाँनिरबाट एक्सको ए को लागि हेर्ने हो भने एक्सको भ्यालु 2 हुँदा वाइको भ्यालु 5, 2 हुँदा वाइको भ्यालु 5 यानि कि पोइन्ट भयो यो। अनि एक्सको भ्यालु -1 हुँदा वाइको भ्यालु 3 यानि कि पोइन्ट भयो यो। अब एक्सको भ्यालु यसलाई हेर्नुहुन्छ भने एक्सको भ्यालु 4 हुँदा वाइको भ्यालु 1 भनेपछि पोइन्ट भयो यो, ठिक छ। यो भनेको कति आयो त 4, 1 यानि कि सी भयो। यो पोइन्ट भनेको बीको भ्यालु कति छ त भन्दा -1, 3 भयो। यो चाहिँ ए को भ्यालु कति छ भन्दा 2, 5 दिएको छ। सबैलाई मैले यदि डट्सहरूलाई कनेक्ट गरिदिन्छु भने यस्तो खालको भयो, यहाँनिर डट्सहरूलाई कनेक्ट गरिदिउँ, यो भयो अब्जेक्ट हाम्रो, यो भयो। अब इमेजको लागि फेरि हामी के गराउँछौँ त भन्दाखेरि अब यसलाई एक्सको भ्यालु -5 हुँदा वाइको भ्यालु 2, एक्सको भ्यालु -5 हुँदा वाइको भ्यालु 2 भनेको चाहिँ अब अर्को कलर युज गर्ने हो भने एक्सको भ्यालु -5 हुँदा वाइको भ्यालु 2 मिन्स this point. अब योलाई ए ड्यास लेखौँ, एक्सको भ्यालु -5 हुँदा वाइको भ्यालु 2 छ, अनि एक्सको भ्यालु -3 हुँदा वाइको भ्यालु -1, एक्सको भ्यालु -3 हुँदा वाइको भ्यालु -1 भनेको यो भयो। सो बी ड्यास यसलाई के लेख्न पाइयो त भन्दा -3, -1 लेख्न पाइयो, ठिक। अब अर्को के दिएको छ, एक्सको ठाउँमा -1 हुँदा वाइको भ्यालु 4, एक्सको ठाउँमा -1 हुँदा वाइको भ्यालु 4 भनेको पोइन्ट कति हो त यो भयो। सी ड्यास -1, 4 भयो, ठिक छ। अब यो पोइन्ट्सहरूलाई के गरिदिउँ त भन्दा जोइन गरिदिउँ। फेरि पनि यसलाई जोइन गर्दाखेरि यो यस्तो हुने भयो, ल रोटेट गरियो, ठिक छ। 90 डिग्रीलाई साट्टै घुमाइदियो यसलाई यतापट्टि। अब फेरि अब A double dash B double dash यसको लागि अब हेरौँ त कहाँनिर बन्छ। एक्सको भ्यालु -10 हुँदा वाइको भ्यालु दिएको छ कति त भन्दा 4, एक्सको भ्यालु -10 हुँदा वाइको भ्यालु छ 4 भनेपछि -10 हुँदा वाइको भ्यालु 4 भनेको पोइन्ट भयो यो। यसलाई हामीले के लेख्यौँ भन्दा A double dash -10, 4 लेख्न पाइयो। अब एक्सको भ्यालु -6 हुँदा वाइको भ्यालु -2, एक्सको भ्यालु -6 हुँदा वाइको भ्यालु -2 भनेको यो पोइन्ट भयो। यसलाई मैले बी ड्यास ड्यास एक्सको भ्यालु -6 हुँदा वाइको भ्यालु -2 भयो भने अर्को के दिएको छ, एक्सको भ्यालु -2 हुँदा वाइको भ्यालु के त 8 भनेपछि वाइको भ्यालु 8 भनेको यो वाला पोइन्ट भयो। हेर्नु त ए यो वाला पोइन्ट भयो। अब सी ड्यास ड्यास यानि कि -2, 8। अब यसलाई ग्राफमा प्लट गर्ने हो भने लाइन ड्र गरिदिने हो भने अब यही फिगर के हुने भयो, इन्लार्ज हुने भयो, किनकि रोटेसन गरिसके पछाडि आएको जुन इमेज थियो नि हाम्रो, अब हेर्नु त यहाँनिर जुन यो छ नि यो वाला पार्ट, यसको इन्लार्ज भर्जन आइरहेको छ नि होइन, किनकि हामीले गरेकै त्यही हो। अब जुन रोटेसन गरेर आएको अब्जेक्ट छ त्यसलाई इन्लार्ज गर्नुपर्ने हो, हाम्रो फिगर यही नै हो। सो अब हामी जाउँ नेक्स्ट क्वेसनतर्फ। हाम्रो नेक्स्ट क्वेसनमा के दिएको छ भन्दाखेरि हेर्नु त, अब चाहिँ म्याट्रिक्सको क्वेसन सुरु भयो। यो क्वेसन चाहिँ अब अगाडिको पनि इम्पोर्टेन्ट छ, तर म्याट्रिक्सको क्वेसन अलिक धेरै सोध्ने गर्छ है त। ल अब यहाँनिर हेरौँ त क्वेसनलाई कसरी सल्भ गर्ने भन्दा गिभन हामीलाई जुन म्याट्रिक्स दिएको छ, पहिला दिएको म्याट्रिक दिएको जुन कोअर्डिनेट्सहरू छ, यो स्क्वायर डब्लुएक्स भर्टिसेसहरू छ नि, त्यो भर्टिसेसहरूलाई चाहिँ हामीले म्याट्रिक्सको फर्ममा राख्नुपर्छ। लेख्दाखेरि चाहिँ कसरी लेख्ने भन्दाखेरि चाहिँ एन्सरमा arranging the given vertices in matrix form, arranging the given vertices in matrix form, we get vertices in matrix form, We get अब यो जुन छ नि यो डब्लु जुन डब्लुको यसरी लेख्ने हो क्या, डब्लुको कति छ त भन्दाखेरि यहाँनिर यसरी लेखौँ, डब्लुको कति छ 0 छ 3 छ। अनि एक्सको कोअर्डिनेट्स कति छ त भन्दाखेरि यो 1, 1 भयो। वाइको कोअर्डिनेट्स कति छ त भन्दा 3 र 2 हुने भयो भने जेडको कति छ त 2 र 4 छ, त्यसलाई 2 र 4 यहाँ यसरी लेखौँ, ठिक छ, यो दिएको छ। अनि अर्को यो we get this. अब हामीलाई के दिएको छ ट्रान्सफर अन्डर the matrix, यो ट्रान्सफर्मेसन म्याट्रिक्स चाहिँ के रहेछ त भन्दाखेरि यो रहेछ। सो अब हामीलाई यो अब्जेक्ट हो है, we get this, यसलाई के भन्न मिल्छ अब्जेक्ट यो हो हाम्रो, object is equals to this. अनि अर्को हामीलाई के दिएको छ कमामा लेखेर मैले यहीँनिर लेखेँ ट्रान्सफर्मेसन म्याट्रिक्सको बारेमा कुरा गरौँ। ट्रान्सफर्मेसन म्याट्रिक्स यसलाई मैले टिएम लेखिदिन्छु। Transformation matrix is equals to कति दिएको छ अरे भन्दाखेरि हामीलाई भ्यालु दिएको छ 0 1 -1 र 0 दिएको छ। अब हामीलाई सोधेको क्वेसनले के छ त comma image equals to what, image equals to के दिएको छ हामीलाई क्वेसन मार्क सोधेको छ। त यसलाई हामीले कसरी गर्छौँ त भन्दाखेरि we know, अब सल्भ गर्दाखेरि we know transformation matrix जुन छ नि, we know image equals to के त भन्दा ट्रान्सफर्मेसन म्याट्रिक्स इन्टु अब्जेक्ट भन्दा हामीलाई थाहा छ। सो ट्रान्सफर्मेसन म्याट्रिक्सको भ्यालु हामीलाई कति दिएको छ भन्दाखेरि हेरौँ त 0 र 1 -1 र 0 दिएको छ। ट्रान्सफर्मेसन म्याट्रिक्स यो भयो। अनि अब इन्टु अब्जेक्ट भने के हो त भन्दाखेरि यो 0 3 1 1 3 2 र 2 4 भयो, ठिक, यो वाला पार्ट यहाँनिर छँदैछ। अब यसलाई हेरौँ त इमेज इन्टु अब्जेक्ट। अब हामीलाई मल्टिप्लाई गर्दाखेरि कसरी गर्छौँ त भन्दाखेरि यो रोले यो कलमलाई हामीले के गर्ने मल्टिप्लाई गर्ने। सो 0 इन्टु 0 हुने भयो होइन, लेख्दाखेरि चाहिँ कसरी लेख्न मिल्यो यसलाई भन्दाखेरि यहाँनिर हेर्नु त 0 इन्टु 0 अनि -1 इन्टु 3 भयो। त्यसै गरेर फेरि यसले अब योलाई सेकेन्ड कलमलाई मल्टिप्लाई गर्ने भयो, जो 0 इन्टु 1 -1 इन्टु 1। अब फेरि यसले थर्ड कलमलाई मल्टिप्लाई गर्ने भयो, सो 0 इन्टु 3 -1 इन्टु 2। अब फेरि यसले यो कलमलाई मल्टिप्लाई गर्ने भयो, सो 0 इन्टु 2 -1 इन्टु 4, यो यसरी मल्टिप्लाई गर्ने भयो। अब माथिको रोको काम खतम, अब तलको रोले फेरि के गर्छ यसरी नै यसलाई मल्टिप्लाई गर्छ। पहिला भनेको 1 इन्टु 0 प्लस 0 इन्टु 3, त्यसै गरेर 1 इन्टु 1 प्लस 0 इन्टु 1, अब फेरि 1 इन्टु 3 प्लस 0 इन्टु 2। अहिलेको माथिकोमा माइनस माइनस आइरहेको थियो, अहिलेको फेरि प्लस प्लस आइरहेछ भन्नु होला। यहाँनिर नेगेटिभ 1 थियो, त्यही भएर नेगेटिभ नेगेटिभ आइरहेको छ। पोजिटिभ हुन्थ्यो भने अहिलेकोमा पोजिटिभ हुन्छ है, न त पोजिटिभ नै लेख्नुपर्ने त नेगेटिभ भएको भएर पोजिटिभ नेगेटिभ नेगेटिभ भइदिएको मात्रै हो। 1 इन्टु 2 हुने भयो। क्वेसन गर्दै गएपछि हजुरको कन्फ्युजन क्लियर हुँदै जान्छ। 0 इन्टु 4 आयो। ल अब यसलाई हेर्नु त, यसलाई मैले लेखेँ भने के हुन्छ 0 1 जा 0 -1 इन्टु 3 भनेको -3, त 0 लेखिराख्नु परेन। 0 1 जा 0 -1 0, एउटा -3 आयो, अर्को -1 आयो, यो भनेको हजुरको अर्को भनेको -2 आयो, अर्को भनेको 0 2 जा 0 -4 आयो, अर्को आयो -4। भनेपछि तलपट्टिको चाहिँ कति आयो 0 भनेपछि यो त 0 नै आइहाल्यो, यो भनेको 1 आयो, यो भनेको 3 आयो र अर्को भनेको कति आयो त 2। भनेपछि हजुरको इमेज के आयो त भन्दाखेरि यो आयो है। सो अगाडिको यो जुन आइरहेको छ यो डब्लु ड्यास हो, यो भनेको चाहिँ हजुरको एक्स ड्यास हो भने यो भनेको why dash र यो भनेको के हो त जेड ड्यास हो भनेर हामीले बिर्सिनु भएन। अब हामीले के गरौँ त यो सबै भ्यालुजहरूलाई प्लट गर्दाखेरि, अब यो भ्यालुजहरूलाई प्लट गर्नु त हजुरलाई आउँछ नै होला। अब मैले अगाडि पनि सिकाएँ अब्जेक्ट के दिएको छ त, अब्जेक्ट भनेको हाम्रो एक्सको भ्यालु 0 हुँदा वाइको भ्यालु 3 भनेको चाहिँ यो वाला पोइन्ट भयो, एक्सको भ्यालु 0 वाइको भ्यालु 3 भनेको यो पोइन्ट। अब एक्सको भ्यालु 1 वाइको भ्यालु 1 भनेको पोइन्ट यो भयो। अनि अर्को एक्सको भ्यालु 3 वाइको भ्यालु 2, एक्सको भ्यालु 3 वाइको भ्यालु 2 भनेको यो पोइन्ट भयो। र अर्को के छ एक्सको भ्यालु 2 वाइको भ्यालु 4 भनेको यो पोइन्ट भयो हैन। भनेपछि अब हामीले के गर्नु पर्यो त भन्दा यो पोइन्ट्सहरूलाई कनेक्ट यसरी गर्नु पर्यो है, सिक्वेन्सियल अर्डरमा जानु पर्यो। हामी सुरुमा कुन गरेको कुन गरेको त्यो अनुसार हामी जाने हो। सो हामीलाई दिएको यो छ।
यो कोअर्डिनेट्सहरू हामीलाई दिएको थियो, हामीले यहाँनिर प्लट गऱ्यौँ है। अब प्लट गरिसकेपछि जुन इमेज आएको छ यसलाई पनि हामीले प्लट गर्नु पर्यो। एक्सको भ्यालु -3 हुँदा वाइको भ्यालु कति छ? 0 भनेको एक्सको भ्यालु -3 यानि कि पोइन्ट यो भयो। एक्सको भ्यालु -3 हुँदा वाइको भ्यालु 0 भनेको यो भयो। त्यसै गरेर अब एक्सको भ्यालु -1 हुँदा वाइको भ्यालु 1 भनेको यो पोइन्ट भयो भने एक्सको भ्यालु -2 हुँदा वाइको भ्यालु 3 भनेको पोइन्ट हाम्रो यो भयो। -2 हुँदा वाइको भ्यालु 3। अर्को एक्सको भ्यालु -4 हुँदा वाइको भ्यालु 2 छ भनेपछि यो पोइन्ट भयो। अब फेरि यसलाई हामीले के गर्नु पर्यो त? ग्राफमा प्लट यसरी जोड्नु पर्यो होइन। यो भयो, यो वाला भयो र यो वाला भयो भनेपछि हाम्रो एन्सर यही नै हो। So this is our answer है त। त्यो नेमिङ पार्ट चाहिँ हजुरहरूले लेख्नु होला है, एबिसिडी के के छ त्यो नेमिङ पोइन्ट्स र कोअर्डिनेट्स चाहिँ लेख्नुपर्छ होइन। ल अब जाउँ हामी नेक्स्ट क्वेसनमा। हाम्रो नेक्स्ट क्वेसन के रहेको छ त भन्दाखेरि find the 2 into 2 matrix which transform the unit square into the parallelogram अरे। भनेपछि हामीलाई यहाँनिर यो लाई ट्रान्सफर्म गर्ने म्याट्रिक्स मात्र पत्ता लगाउनु छ। यो ग्राफमा अहिले प्लट गर भनेको छैन, तर यसलाई मैले गरिदिएँ एडिट, यसलाई राखिदिएँ मैले ब्याकग्राउन्ड यो। ल let's see, अब सल्भ गरौँ है त। सो हामीलाई गिभन के दिएको छ भन्दाखेरि चाहिँ युनिट स्क्वायर दिएको छ। युनिट स्क्वायर भनेको चाहिँ यसलाई एकचोटि अन्डु गर्ने हो भने चाहिँ रोक्नु है त यसलाई। युनिट स्क्वायर भनेको छ नि, युनिट स्क्वायरहरूको कस्तो हुन्छ भन्दा लेन्थ 1 युनिट भएको हो क्या। सुरुमा हामीले कहाँबाट जान्छौँ भन्दाखेरि 0 ओरिजिनबाट स्टार्ट गर्छौँ अनि एक स्टेप अगाडि जान्छौँ। एक स्टेप अगाडि भनेको एक्सको भ्यालु 1 र वाइको भ्यालु 0 हुँदाखेरि हामी एक स्टेप यता जान्छौँ अनि एक स्टेप फेरि अप जान्छौँ। एक स्टेप राइट आयौँ, एक स्टेप अप गयौँ भनेको यो पोइन्ट भनेको कति हो? एक्सको भ्यालु पनि 1, वाइको भ्यालु पनि के छ? 1। फेरि अब हामी यतातिर एक स्टेप यतातिर आउँदाखेरि कति हुन्छ? एक्सको भ्यालु चाहिँ यहाँनिर 0 हुन्छ, वाइको भ्यालु चाहिँ 1 हुन्छ, भनेको 0, 1 हो। जुन यो स्क्वायर बनेको छ नि, जसको साइड सबै के छ त भन्दा 1 युनिट, जस सबै साइडहरू कति छ त त्यसको लेन्थ क्यालकुलेट गर्नुभयो भने 1 युनिट छ होइन। भनेपछि यस्तो खालको युनिट्सलाई हामीले के भनिन्छ त भन्दाखेरि स्क्वायर युनिट्स, के युनिट स्क्वायर भनिन्छ। सो अब हामीले के लेख्नु पर्छ त भन्दाखेरि गिभन the vertices of, यसरी लेख्न पाइन्छ, given the vertices of square, vertices of unit square, given the vertices of unit square जुन छ नि, given the vertices of unit square, यसलाई अब इरेज गरिदिँदा पनि हुन्छ। Given the vertices of unit square, given अब राइटिङ the vertices लेखौँ न, writing the vertices of unit square in matrix form we get, in matrix form होइन, in matrix form we get। अब के के लेख्न पाइयो त भन्दाखेरि के के थियो अरे भन्दाखेरि हाम्रो त अब्जेक्ट हो नि त, अब्जेक्टलाई ट्रान्सफर्म गरेको छ। ट्रान्सफर्म the केलाई ट्रान्सफर्म गरेको? युनिट स्क्वायर। त्यही भएर हाम्रो युनिट स्क्वायर के भयो त? अब्जेक्ट भयो। त्यसलाई मैले लेख्ने हो भने सुरुमा 0 0 हुन्छ भने त्यस पछाडि एक्सको भ्यालु 1, वाइको भ्यालु 0 अनि एक्स कमा 1। यो चाहिँ हजुरलाई याद हुनुपर्छ है, यो चाहिँ याद गर्नै पर्छ, एक्जाममा त नदिएको हुनसक्छ जसरी यो क्वेसनमा दिएको छैन। अनि अब हामीलाई दिएको छ ट्रान्सफर्मेसन म्याट्रिक्स थाहा छैन। सो ट्रान्सफर्मेसन म्याट्रिक्स भनेको चाहिँ ट्रान्सफर्मेसन म्याट्रिक्स लेखौँ। ट्रान्सफर्मेसन म्याट्रिक्स हामीलाई त्यो पत्ता लगाउनु पर्नेछ। सो ट्रान्सफर्मेसन म्याट्रिक्स यसलाई ब्राकेटमा टिएम लेखे पनि भइहाल्यो, is equals to हामीलाई थाहा छैन त्यही भएर एबिसिडी सपोज गर्न पाइन्छ, यसलाई सपोज गरौँ है, एबिसिडी सपोज। अब हामीलाई अर्को के दिएको छ त भन्दा which transform the into the parallelogram. Into the parallelogram भनेपछि यो हाम्रो रिजल्ट हो, इमेज हो। भनेपछि इमेज दिएको पनि छ, इमेजलाई हामीले के लेखौँ त भन्दा आई लेखौँ, is equals to कति दिएको छ अरे भन्दाखेरि 0 0 3 0 4 0 1 1 दिएको छ हो। अब हामीले फर्मुला लगाउँ त, म्याट्रिक्स ट्रान्सफर्मेसनको फर्मुला हामीसँग के छ भन्दाखेरि now we know that image equals to के त भन्दाखेरि ट्रान्सफर्मेसन म्याट्रिक्स इन्टु अब्जेक्ट, ठिक। अब हामीलाई इमेज के दिएको छ और इमेजको भ्यालु हामीलाई दिएको छ 0 0 हैन, 0 0 3 0 4 0 1 1 दिएको छ। ट्रान्सफर्मेसन म्याट्रिक्सको भ्यालु हामीलाई निकाल्नु छ, यानि कि एबिसिडीको भ्यालु हामीलाई निकाल्नु छ र अर्को अब्जेक्टको भ्यालु हामीलाई कति दिएको छ 0 0 1 0 1 1 0 1 दिएको छ। अब म्याट्रिक्स हामीले मल्टिप्लिकेसन गर्न आउँछ और यसलाई फेरि लेखौँ 0 0 3 0 4 0 1 1 यो भयो इक्वल्स टु। अब यहाँ मल्टिप्लाई गर्दाखेरि के ख्याल गर्नुपर्छ भन्दाखेरि नि यो रोले पहिला यो कलमलाई गर्छ हो। भनेपछि ए इन्टु 0 प्लस के हुने भयो त भन्दा बी इन्टु 0। फेरि यसले यो कलमलाई यानि कि 1 0लाई मल्टिप्लाई गर्छ। So A into 1 plus B into के हुन्छ 0। फेरि अब यसले यो कलमलाई मल्टिप्लाई गर्छ यानि कि 1 कमा 1लाई। So A into 1 plus B into 1 हुने भयो। लाइकवाइज अब फेरि यो लास्टको कलमलाई यसले मल्टिप्लाई गर्छ त्यो रोले। सो के हुने भयो भन्दा A into 0 plus B into 1 हुने भयो। ठिक, यसलाई त गरौँ। अब माथिको रोको काम खत्तम भयो हैन, माथिको रोको काम खत्तम भयो भनेपछि तलको अब यो रोको काम सुरु भयो। यसले पनि पहिला सी र डीलाई कसलाई मल्टिप्लाई गर्छ 0 comma 0। So C into 0 plus D into 0। अब फेरि यसले कसलाई गर्छ सेकेन्ड कलमलाई, यानि कि माथि जे गरेको सेम टु सेम त्यही नै भइहाल्यो, डी इन्टु 0। यसले पनि अब फेरि यसलाई गर्छ। So C into 1 plus D into 1, अब यो पनि C into 0 plus D into 1 हुने भयो। ठिक, और अब यसको एलिमेन्ट्सहरूलाई लेखौँ त 0 0 3 0 4 0 1 1 आयो। अब यहाँनिर हेर्नुभयो भने ए 0 जा 0 प्लस बी 0 जा 0 भनेपछि यो 0 नै हुने भयो। यो भनेको कति आउने भयो ए 1 जा ए बी 0 जा 0 लेख्नु परेन, यो सी 1 जा सी भयो, यति भनेको सी 1 जा सी, यो भनेको त कति हो 0, सी प्लस 0 भनेको त सी नै भइहाल्यो, त्यो लेख्नु पर्दैन। सो यसलाई हेर्नु छ भने ए 1 जा ए प्लस बी 1 जा be, so A plus be आउने भयो। यो भनेको सी 1 जा सी, यो डी 1 जा डी भनेपछि सी प्लस डी यहाँनिर आउने भयो। त्यसै गरेर ए 0 जा 0 प्लस बी 1 जा बी भनेपछि 0 प्लस बी भनेको बी हुने भयो। लाइकवाइज सी 0 जा 0 डी 1 जा डी भनेपछि 0 प्लस डी भनेको कति त भन्दा डी नै भइहाल्यो। अब यहाँ हेर्नु त यो दुइटै म्याट्रिक्स हो र इक्वल साइनले के जनाउँछ भन्दा यो दुइटा म्याट्रिक्स इक्वल म्याट्रिक्स हो भनेपछि अब हामीले के लेख्न पाइन्छ त भन्दा equating the corresponding elements of equal matrix, corresponding elements यसरी लेखौँ, equating the corresponding elements of equal matrix we get, equal matrix we get। अब यहाँनिर हेर्नुहुन्छ भने इक्वल म्याट्रिक्स भनेको कस्तो छ मैले देखाउन खोजेको के त अगाडिको यो 0 0 छ, 0 0 ब्यालेन्स भइरहेछ, यो र यो इक्वल हुने भयो। अब यो 3 0 र ए र सीलाई इक्वेट गर्न पर्यो। इक्वेट गर्दाखेरि ए को भ्यालु कति छ 3 छ, माथिको भ्यालु भनेको ए को भ्यालु, तलको भ्यालु भनेको सी को भ्यालु छ, सी को भ्यालु आयो 0। त्यसै गरेर अब हामीले यसलाई इक्वेट गर्दाखेरि कति हुन्छ, हामीले ए प्लस बीलाई इक्वेट नगरेको किन, किनकि ए को भ्यालु पनि थाहा छैन, बी को भ्यालु थाहा छैन, किन इक्वेसन जुन तरिकाले हजुरलाई सजिलो एन्सर आउँछ त्यो चुज हामीले गर्नुपर्ने हुन्छ कि। अब यहाँ बी र डी छ भनेपछि यो लास्टको कलम भनेको बी को भ्यालु हुने भयो 1, डी को भ्यालु हुने भयो 1। सो बी को भ्यालु आयो 1, डी को भ्यालु कति आयो त 1। सो there for हाम्रो ट्रान्सफर्मेसन म्याट्रिक्स के हो त भन्दाखेरि therefore the transformation matrix ABCD जुन थियो त्यो भनेको के रहेछ त भन्दा 3 1 0 1 which is required and this is our answer भनेर हामीले बुझ्नु पर्यो। यसमा हामीलाई ग्राफमा प्लट गर्नु पर्दैन किनकि क्वेसनले ग्राफमा प्लट गर भनेको छैन भनेपछि हामी धेरै जान्ने हुनु पर्दैन है। र क्वेसन नम्बर 6 मा जाउँ। क्वेसन नम्बर 6 मा हामीलाई के दिएको छ भन्दाखेरि चाहिँ अब यसमा पनि if the matrix transforms a rectangle into a rectangle find the value of A B C and D भनेको छ। यो क्वेसन पनि अगाडिको क्वेसन जसरी नै हो। एकचोटि हजुरले ट्राई गर्नु होला, इक्वेटिङ गर्नु होला, आएन भने त म छँदैछु है, आएन भने मिलेन भन्नु होला अनि म गरिदिउँ होला त्यो क्वेसन, केही समस्या भएन। अब हाम्रो क्वेसन आजको भिडियोको चाहिँ लास्ट क्वेसन छ। यो लास्ट क्वेसनले के भनेको छ भन्दाखेरि हेर्नु त, अ स्क्वायर म्याट्रिक्स एबिसी, यो पनि सेम रहेछ, अगाडिको जस्तै नै रहेछ, यसमा पनि केही प्रब्लम भएन। हामीलाई चाहिँ के दिएको छ, अब्जेक्ट दिएको छ, इमेज दिएको छ, अनि सोधेको छ transformation, 2 into 2 transformation matrix भनेको छ। फाइन्ड the 2 into 2 matrix भनेको एबिसिडी, हामीले 2 इन्टु 2 भनेको यही नै हो। यो दिएको क्वेसन्सहरूलाई चाहिँ हजुरले म्याट्रिक्स फर्ममा पहिला राख्नु पर्यो होइन, म्याट्रिक्स फर्ममा राखेर चाहिँ सल्भ गर्नु पर्यो। म्याट्रिक्स फर्ममा राख्दाखेरि अब writing the given vertices of square ABCD in matrix form we get भनेर लेख्दै हुन्छ। 0 ए को 0 3 अनि 1 1 अनि 3 2 अनि 2 4 राखिदिने, यसलाई यो अब्जेक्ट भयो। अब इमेजको फर्मुला के हो त भन्दा transformation matrix into object equals to image हो नि त। अब इमेजको भ्यालु पनि हामीलाई दिएको छ 6 माइनस 6 दिएको छ भने यसरी 3 माइनस 1 अनि अब यो चाहिँ म गरिदिन्छु है त, यो चाहिँ म गरिदिइ नै हाल्छु ल, के भएन, यो चाहिँ म लेखिदिइ नै हाल्छु ल, यसलाई हामी सल्भ नै गरौँ, केही भएन, यसलाई चाहिँ उडाइदिन्छु म ल।
यसमा चाहिँ इक्वेसन बनाउनु पर्ने हुन्छ, त्यही भएर म गरिदिन्छु है। ल, गिभन के दिएको छ भन्दाखेरि पहिला गिभनलाई लेखौँ सल्युसनकोमा। Writing the vertices of square ABCD in matrix form, we get square ABCD in matrix form. In matrix form we get, अब यसलाई अब्जेक्ट हो, त्यही भएर यसलाई अब्जेक्ट नै लेखौँ, अब्जेक्ट अनि ब्राकेटमा राखौँ ओ अनि इक्वल्स टु पहिला सुरुमा हामीले कसको ए को इलिमेन्ट कति छ 0 3 लेखौँ, बी को भ्यालु कति छ 1, 1, सी को दिएको छ 3 र 2, डी को भ्यालु दिएको छ 2 र 4। यसलाई ब्राकेट क्लोज गरौँ। अब हामीले is mapped on to भनेर इमेज दिएको छ A dash B dash C dash by a 2 into 2 transformation matrix, so that image पनि भनेको छ स्क्वायर अल्सो इमेज जुन दिएको छ, अल्सो इमेजको भ्यालु हामीले अब आई लेखौँ यहाँनिर। आईको भ्यालु कति दिएको छ अरे म्याट्रिक्स फर्ममा 6 माइनस 6 दिएको छ, 6 minus 6, 3 minus 1, 7 minus 1, 10 minus 6 दिएको छ। Find the 2 into 2 transformation matrix भनेको छ। Let the 2 into 2 transformation matrix be, यसलाई के भन्न पाइन्छ, let the 2 into 2 transformation matrix be के भन्न पाइयो त भन्दा ए बी सी र डी मान्न पाइयो। ए र बी म्याट्रिक्स भन्नु पाइयो। Then we know that के त भन्दाखेरि then image equals to अथवा यसरी गरे पनि then image जुन छ इमेज इक्वल्स टु के हो त भन्दा ट्रान्सफर्मेसन म्याट्रिक्स इन्टु अब्जेक्ट, ठिक। अब यहाँनिर हेर्नु त अर इमेजको भ्यालु कति दिएको छ अरे भन्दा 6 minus 6, 3 minus 1, 7 minus 1, 10 र माइनस 6 दिएको छ हो। यसलाई यसरी गरौँ। अब यो युज गरिराख्न पर्छ भनेपछि यसलाई म कपी पनि गर्छु। ल, इक्वल्स टु ट्रान्सफर्मेसन म्याट्रिक्स भनेको हाम्रो कति छ भन्दा एबिसिडी दिएको छ, एबिसी र डी भयो हो। अब हामीलाई के दिएको छ त भन्दा अब्जेक्टको भ्यालु हामीलाई कति दिएको छ भन्दाखेरि 0 3 1 1 3 2 अनि दिएको छ 2 र 4, ठिक, यो वाला भइहाल्यो। अब यसलाई हेरौँ त इक्वल्स टु गरौँ। अब अघि मैले जसरी सिकाएको थिएँ सेम त्यसरी नै गर्ने भयो। यहाँनिर यो जुन एबी छ, एबीले पहिला यसलाई मल्टिप्लाई गर्छ हो। सो भनेको A into 0 plus B into 3 हुने भयो। त्यसै गरेर अब सेकेन्डमा योलाई मल्टिप्लाई गर्ने भयो भनेको A into 1 plus B into 1 गर्ने भयो। अब यो कलमलाई यानि कि 3 2लाई भनेको A into 3 plus B into 2 हुने भयो। लाइकवाइज अब यसलाई गर्दाखेरि कति हुन्छ त भन्दा A into 2 plus B into 4 हुन्छ। अब माथिको यो रोको सकियो पालो, अब तलको यो सिडीको पालो। सिडीले कसलाई गर्छ 0 3लाई। So C into 0 plus D into 3 भयो, ठिक। यसलाई यसरी क्लोज गरौँ। त्यसै गरेर सीले यसलाई पनि गर्छ, C into 1 plus D into 1, same process follow हुन्छ। अब C into 3 plus D into 2, यो C into 2 plus D into 4 हुने भयो, ठिक छ। यो भयो म्याट्रिक्स क्लोज। यसलाई अलिकति सिम्प्लिफाइड भर्जनमा लेख्नुभयो भने ए जिरो जा यो भनेको कति हुन्छ त भन्दा ए जिरो जा यो हुन्छ 0 हो, 0, बी थ्री जा थ्री बी हुन्छ भनेपछि 0 प्लस थ्री बी भनेको कति हुने भयो, थ्री बी नै हुने भयो। सो ए वान जा ए, बी वान जा बी भनेपछि ए प्लस बी हुने भयो यहाँनिर। यसै गरेर ए इन्टु थ्री भनेको थ्री ए छ, पछाडिको प्लस टू इन्टु बी भनेको प्लस टू बी हुने भयो। लाइकवाइज यो two A plus four B हुने भयो। यतापट्टि सी जिरो जा जिरो, थ्री डी आयो, अनि यो भनेको सी प्लस डी आयो, थ्री सी प्लस टू D आयो, यो चाहिँ टू सी प्लस कति आयो त फोर डी आयो, ठिक, यो वाला भयो। अब हामीलाई यहाँनिर कति दिएको छ अरे भन्दाखेरि चाहिँ 6 minus 6, 3 minus 1, 7 minus 1, 10 minus, र जहिले पनि नि इक्वेट गर्दाखेरि हजुरले के ख्याल गर्नु भन्दा जुन इजी छ, इजी टु सल्भ छ त्यसलाई लिएर अगाडि बढ्ने हो है। पहिले सुरु नै अब डाइरेक्ट योसँग इक्वेट नगर्नु क्या, इक्वेट गर्दाखेरि जहिले पनि सजिलो जुन छ, सकेसम्म सिङ्गल सिङ्गल जुन छ नि त्यसलाई युज गरेर निकाल्ने भ्याल्यु ट्राई गर्नु है।
गाह्रो गाह्रो पहिले सुरु एकदम डिफिकल्ट डिफिकल्ट होइन, जुन इजी छ, सिङ्गल सिङ्गल छ, सबैभन्दा सजिलो, यहाँ भरिमा सजिलो इक्वेसन कुन छ त्यसलाई लिएर हामी अगाडि बढ्ने हो। बुझ्नुभयो नि कुरा? अब यहाँनिर के गर्ने त भन्दाखेरि इक्वेटिङ the corresponding elements. अब लेख्दाखेरि कसरी लेख्ने? Equating the corresponding elements, equating the corresponding elements of equal matrix we get equal matrix। यसरी लेखौँ, equal matrix we get। अब यहाँनिर इक्वेटिङ गरेको हो भनेपछि ल अब हेर्नु त, यहाँ 3b जुन छ नि, 3b को भ्यालु कोसँग जाने भयो? बराबर यो फर्स्टको फर्स्टसँग, फर्स्ट कल्युमको फर्स्ट कल्युम, सेकेन्ड कल्युमको सेकेन्ड कल्युम, थर्डको थर्ड, फोर्थको फोर्थ हुन्छ है। त्यो त थाहा छ नि इक्वेटिङको मतलब। अब यहाँनिर के छ, 3b को भ्यालु कति आउँछ? 6 हुने भयो। बीको भ्यालु आयो कति त? 3ले डिभाइड गर्दा 2 आयो। 6 डिभाइड बाई 3 भनेको 2। त्यसै गरेर सिमिलरली अब हामीले के पनि लेख्न पाइन्छ, सिमिलरली अब 3d को भ्यालु पनि कति हुने भयो त भन्दा -6 हुने भयो। So 3d is equals to आयो -6, यो डीसँग मल्टिप्लाईमा छ 3 भनेपछि -6 बाई 3 भनेको -2 आयो। अब हामीले बी र डीको भ्यालु थाहा भयो भनेपछि अब हामी अब सजिलो वाला तिनवटा मध्ये जुन लिए पनि हुन्छ, जुन सजिलो त्योमा जान्छु म। यो ए प्लस बी कति सजिलो, नम्बर सम्बर केही पनि छैन भने चाहिँ त्यही लिएर जान्छु। सिमिलरली यो पनि भयो। अल्सो यसलाई इक्वेसन 1 मानिदिन्छु, इक्वेसन 2 मानिदिन्छु यसलाई। अल्सो अब हेर्ने त ए प्लस बीको भ्यालु कति हुनु पर्यो त भन्दाखेरि ए प्लस बीको भ्यालु हुनु पर्यो 3 हो, सेकेन्ड कल्युमको फर्स्ट इलिमेन्ट भनेपछि 3। सो बीको भ्यालु कति आयो त 2। So A plus 2 is equals to 3 कहाँबाट ल्याएको हामीले भन्दा फ्रम 1बाट लिएको हो। So A is equals to 2लाई यता लिएर आउने हो भने 3 माइनस 2 यानि कि there for ए को भ्यालु कति आयो त 1 आयो, ठिक। ल अब यो पनि भइहाल्यो। अब फाइनल्ली अब हामीलाई के को भ्यालु पनि निकाल्न छ त भन्दा सी को, ए सी ए डी को भ्यालु आयो, बी को भ्यालु आयो। अब फेरि हेर्ने त सी र डी को लागि पनि मैले यही गर्छु, सबैभन्दा सजिलो यहीवाला छ, यसलाई भ्यालु कति छ -1। फाइनल्ली सी प्लस डी को भ्यालु आयो -1। अब डी को भ्यालु यहाँ मलाई थाहा छ -2 छ भनेर त्यसलाई युज गर्छु यहाँनिर। सी डी को भ्यालु आयो -2 इक्वल्स टु -1, कहाँबाट त भन्दा फ्रम 2बाट मैले लिएर आएको हो त्यसलाई। सो यो 2लाई यता लिएर जाने हो भने -1 प्लस 2 हुन्छ, त्यही भएर सी को भ्यालु आयो +1 हो। Minus plus minus 2 minus 1 भनेको 1, ठुलोको अगाडि प्लस, त्यही भएर plus. Therefore required transformation matrix जुन छ हाम्रो एबिसिडी, ए को भ्यालु कति छ अरे भन्दाखेरि यहाँ हेर्नुभयो भने ए को भ्यालु छ 1, बी को भ्यालु यहाँ दिएको छ 2, अनि सी को भ्यालु भर्खरै निकाल्यौँ हामीले 1, डी को भ्यालु कति आयो त भन्दा -2 रहेछ। And this is what we needed, यही हो हाम्रो एन्सर है त। अब मल्टिप्लाई कसरी गर्ने भन्ने कुरा पनि बुझ्नुभयो होला नि है। सो यसरी चाहिँ मल्टिप्लाई गरेर हामीले सल्भ गरेर एन्सर निकाल्ने हो। सो यो भिडियोमा हामी यति नै गरौँ। नेक्स्ट क्वेसन चाहिँ हाम्रो क्वेसन नम्बर 28 को लागि छ। सो आजलाई हामी यति गरौँ है त। ओके।